ल आज चाहिँ लाक्स माछा खानु लागेको। यो चाहिँ पिसीको माछा चाहिँ सुप लगाएर यसरी नै म तार्छु। अनि दुईवटा टाउको पनि छ है। अनि साथमा फेरि यो चाहिँ टमाटर भन्ने चोपार्नु होला। यो टमाटर चाहिँ हेर्नु कि ज्यानमारा खोर्सानी ल। मैले यसरी नै अदुवा लसुन अनि ज्यानमारा खोर्सानी लगाएँ, तिनवटा लगाएँ ज्यानमारा खोर्सानी पनि। अनि त्यहाँबाट अदुवा लसुन लगाएर चाहिँ यो चाहिँ ल अब यसरी तार्छु। आज चाहिँ लाक्स माछाको सुप खाने है। म चाहिँ थोरै घिउ लगाएर अल्ट्याङ पल्ट्याङ गरेर म चाहिँ माछाको लागि बनाएको ल। यो चाहिँ लाक्स माछाको लागि। अनि अघि मैले भनेको चाहिँ फेरि साली नपाउनुले केरा पायो बोक्रासँग खायो भने चाहिँ नभन्नु। मलाई एकदम घिउको उयोहरू चाहिँ मनपर्छ क्या, घिउ चाहिँ एकदमै मनपर्छ। यहाँ आफै नेपालबाट ल्याउनै पर्दैन घिउ, यहीँ पनि मिठो पाउँछ कि घिउ। मैले मेरो कतिवटा भिडियो पनि भनेको छु है, मिठो पाउँछ घिउ चाहिँ। अनि म चाहिँ प्रायः जस्तो पाएँ भनेर सस्ताले साथ दियो भने चाहिँ यो ठिक्कको लगाएको चाहिँ। अन्त साथमा अलिकति काउली पनि फ्राई गर्छु, हाफ फ्राई गर्छु। अनि मैले लाक्स चाहिँ यसरी हल्का हल्का तारेँ है, यसरी टाउको पनि यसरी तारेँ। अब यहाँ चाहिँ म सुप लगाउँछु ल। यो 15-20 मिनट जस्तो म उसिन्छु यो माछालाई पनि, ताकि मिठो रस आओस् भनेर है। भित्रबाट मिठो रस आउँछ नि त। लु यसरी एकदमै मनपर्छ। ल अझै टाउको बेसरी मनपर्छ। ल यसरी गरेर चाहिँ यहाँबाट 15-20 मिनट जस्तो म चाहिँ उसिन्छु, अझै बोइल गर्छु। अनि यसको रस पनि मिठो आउँछ। अनि मौसम चिसो मौसममा है तातो तातो माछाको सुप खाँदा त कति पो मजा आउँछ होला त। ल ल यो चाहिँ टाउको पनि, ल टाउको पनि एकदमै मनपर्छ। ल यो चाहिँ पुच्छर। ल यो चाहिँ लाक्स माछामा धेरै उयो पनि हुँदैन, तपाईँहरूलाई सबैलाई थाहा छ, काँडा कुँडी हुँदैन कि। अनि त्यहाँबाट ल 15-20 मिनट जस्तो उसिन्छु अझै यसरी, किनभने मैले अलिअलि मात्रै रप्याएको हो नि त यो। मलाई चाहिँ यो माछा चाहिँ यत्तिकै पानीमा फुत्तु फुत्तु लगाएको चाहिँ मन पर्दैन कि, अनि अलिअलि रप्याएको मनपर्छ, अनि त्यसरी रप्याइदिएको ल। ल अनि चाहिँ अब एकचोटि अल्ट्याङ पल्ट्याङ गरेर एकचोटि खाने ठाउँमा भेटौँ। यहाँ एउटा दुइटा आलु चाहिँ म मिसाउँछु फेरि, सेतो आलु।
नमस्ते, ट्रेसी दले, जोजोलोपा, स्याहारो, फ्याफुला, यहाँहरू सम्पूर्णलाई चाहिँ शेर्पा भ्लग 138 मा स्वागत छ है।
नमस्ते, स्वागत छ। ल आज चाहिँ हामीले लाक्स माछा बनाएको है। यो चाहिँ लाक्स माछा बनाएको, अनि टाउको एउटा लगाएर अनि अल्ट्याङ पल्ट्याङ जन्त्र मन्त्र बनाएको, अनि सबै घिउमा परिकार बनाएको है।
एकदम टेस्टी छ।
हो पिरो ज्यानमारा खोर्सानी लगाएर बनाएको, खाइहाल्ने हो त। यहाँ चाहिँ फेरि के जस्तो मैले कतिवटा भिडियोमा चाहिँ कति दिदी भन्छ त नभन्नुहोस्, यहाँ जाडो हुन्छ र अनि मनपर्छ क्या सुपहरू खानुलाई।
लिइहालौँ है।
त्यसै फेरि गर्मीमा पनि तुन्द्रुकै मनपर्ने हो, अनि ट्याक्क फेरि घिउ पनि खाने हो नि म त। फेरि मलाई चाहिँ लोकल कुखुराहरूमा अनि यस्तोहरूमा चाहिँ घिउ मनपर्छ कि एकदमै।
एकदम दामी हुन्छ नि त नै।
थोरै तिनीहरूले अगाउँदैन। लु लु खाइहाल्नुहोस् खाइहाल्नुहोस्, हेर्ने सेर्ने काम छैन।
लिइहालौँ होइन, ल सुरु गरिहालौँ, लिइहालेँ।
ओ सट्टै खाइहाल्ने। अनि कतिले सोध्नुहुन्छ सानो दिजु कान्छी दिजु तपाईँहरूको युट्युब च्यानल कहिले आउँछ हो भनेर।
हो, धेरैजनाले सोध्नु भएको छ है।
कोसिस चाहिँ गरिराखेको नै हो, सकेसम्म त त्यो हाम्रो पहिलाको पुरानो च्यानल नै चलाउने भन्ने कोसिस चाहिँ गरिराखेको, किन हाम्रो त्यहाँनिर सब्सक्राइब मेरो परिवारहरू हुनुहुन्छ नि त, अनि त्यही चलाउँ भनेर कोसिस गरेको। कान्छी र मैले धेरैचोटि कोसिस गर्दा गर्दा पनि हामीले सकेनौँ। अनि मेरो ज्वाइँ र मेरो छोरी ज्वाइँ चाहिँ अमेरिकामा छ, मेरो जेठी दिदीको छोरी ज्वाइँ, अनि उनीहरूलाई चाहिँ हामीले ह्यान्ड ओभर गरिदिएको छौँ क्या। अनि मेरो ज्वाइँले पनि धेरै कोसिस गर्नु भएको छ उहाँले पनि। अब युट्युबको के के रुल्सहरू के के हो फलो गर्नुपर्ने के, लु खानुहोस् न।
धेरै त्यही त, धेरै रुल्स हुन्छ, फलो त गर्नु पऱ्यो भने।
हुन्छ। अनि त्यहाँबाट चाहिँ अनि उहाँहरूले मेरो ज्वाइँ साहबले चाहिँ बात गर्नु भएको छ, उहाँ चाहिँ बात गर्नुभएको, तर उताबाट चाहिँ अलिक थोरै समय लाग्छ चाहिँ भन्नुभएको छ। यदि अब त्यो समयसम्म अवधिभित्रमा अब थोरै समय भयो भने भइहाल्यो, भएन भने फेरि अर्को च्यानल खोलेर तपाईँहरूसँग माझमा आउँछौँ है। जसरी पहिला माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, त्यसरी साथ सपोर्ट दिनुहोस्। तर एक्ज्याक्टली त्यही चाहिँ थाहा छैन, त्यही पुरानोमा आउँछौँ कि अब युट्युब च्यानलले के गर्नुहुन्छ होइन, गुगलले के गर्नुहुन्छ हुनसक्छ, के हुन्छ त्यो चाहिँ थाहा छैन।
त्यही पुरानो पनि हुनसक्छ होइन।
तर अहिले चाहिँ मेरो परिवारले सोध्नु भएको भएर, शेर्पा भ्लग 138 सोध्नु भएको भएर चाहिँ मैले चाहिँ तपाईँलाई रिप्लाई दिएको ल। अब आइहाल्यो भने आइहाल्यौँ, आइनौँ भने चाहिँ नयाँ खोलेर तपाईँहरूको माझमा चाहिँ फेरि हामी आउँछौँ ल।
आइरहेन भने चाहिँ फेरि नयाँ युट्युब च्यानलबाट चाहिँ आउनुहुन्छ।
उहाँ चाहिँ फेरि घिउ खानुहुन्न अरे, फेरि खै दाइले घिउ कता हो भनेर नभन्नु, नखानेलाई जबरजस्ती चाहिँ नदिउँ, म चाहिँ मनपर्छ।
त्यही त, होइन मनपर्छ तर अलिअलि यहाँ हालेको छ, त्यही भएर चाहिँ।
मैले यो माछा पनि घिउ लगाएको छु। फेरि नपाउनेले केरा पाएँ बोक्रासँग खायो, सानो दिदी तिमीलाई जे भने घिउ नभन्नु, मलाई असाध्यै मनपर्छ घिउ। नेपालको कोही होस् चाहे यहीँकै होस्, नेपालको जस्तो मिठो हुन्छ क्या यहाँको घिउ पनि। अनि प्रायः जस्तो मेरो घरमा चाहिँ टुट्दैन घिउ, अनि खान्छु पनि, मलाई मनपर्छ। यो फेरि क्यामेरा मात्रै खाएको नि, अब त क्यामेरा नि यति यति खाने मनपर्छ एकदमै घिउ चाहिँ, नबिसाएसम्म चाहिँ। ल खाएँ ल,
होइन, राम्रो घिउले बिसाउँदैन, स्वास्थ्यको लागि राम्रो हुन्छ।
खाइ पो सक्यो, फेरि खाएन। नेपालको जस्तो मिठो पाउँछ। एकदमै मिठो।
यसो बलियो हुनु पऱ्यो नि त, अर्काको देशमा छ काम गर्नु पऱ्यो।
हेल्दी हुनु पऱ्यो, फुर्तिलो हुनु पऱ्यो होइन।
हो, फेरि कतिले त मन पर्दैन घिउ, मलाई त मनपर्छ बेसी।
मलाई चाहिँ मनपर्छ तर ठिकै ठिकै मात्रामा।
यो काउली पनि घिउ लगाएर बनाएको, यो माछा पनि बनाएको। यो
सही टेस्टी। ओहो,
यत्रो यत्रो घिउ खाएर ला भन्ने जस्तो हुँदैन क्या, नेपालकोबाट लिएको भए चाहिँ ए सक्यो भने के खाने जस्तो हुन्छ र थोरै खानुपर्छ नि त।
पिरो।
उयो लगाएको छ नि ज्यानमार खोर्सानी, त्यही भएर।
ज्यानमारे खोर्सानी हो, त्यसले गर्दाखेरि एकदम मैले चाहिँ स्वाट्ट हालेँ यसमा, सँगै हालेर चाहिँ मुर्को पऱ्यो कि।
तर यहाँ चाहिँ घिउहरूको आवश्यकता पर्दैन क्या, यहीँ पनि राम्रो पाउँछ नि त। सक्यो भने ला के खानु होला, लोभले गर्दै खाउँ भन्ने हुँदैन।
ल माछा पनि मजाले खरिएर हेर्नुहोस् ल। ओहो,
मिठो छ
काँडा अलिअलि र चाहिँ यसलाई चाहिँ यता राखिदिनु पऱ्यो।
घिउ पनि अब यति यति खाने चलन छैन, एकैचोटि हो नि त झ्याम्मै। घिउ कतिलाई मनपर्छ मन पर्दैन। यो त मछलीहरूसँग घिउ खानु, लोकल कुखुरासँग चाहिँ मलाई चाहिँ असाध्यै मनपर्छ, खै बेसरी मनपर्छ।
एकैचोटि एक टारो हो।
वाउ,
सुप नै सुपिएर भएको है।
अब केही समय पर्खिनुहोस्, गुगलले दिएको टाइम वेट गरौँ, भयो भने त्यही च्यानल ठिक छ, भएन भने फेरि साइली कान्छी दिजु फेरि अर्को च्यानल खोलेर आउने हो, डङ्ग गरेर बम्पर उपहार लिएर। बाबुआमाको भन्दा गुगलको नियम डेन्जर छ, मान्नुपर्ने रहेछ त।
त्यो त सबैले त्यही त हो नि।
2-3 दिन के जिमेल आएछ, मेल नहेरिदिएको गुगलको, रिसाउनु भएछ र यत्रो हामीलाई सजाइदिनु भएछ।
किनभने त्यो टाइममा चाहिँ अब मेल चेक गरेन होइन, त्यही भनेर चाहिँ समस्या भएको।
समस्या भयो नि त। हामी चाहिँ त्यहाँ मेरो फ्यामिली छ भनेको कारणले मात्रै वेटिङ गरेको होइन, नभए युट्युब च्यानल त फेरि अर्को खोलेर फेरि आउन सकिन्छ नि त। तर त्यही भयो भने त्यसमा सजिलो सहज हुन्छ, अब मेरो परिवार जोड्नु भएको छ भनेर चाहिँ कान्छी दिजु सानो दिजु वेटिङ गरेको क्या। गुगल आन्टी अङ्कलले के गर्नुहुन्छ थाहा छैन त्यो चाहिँ। कस्तो रसाउँछ यो।
सही।
वाउ, झ्याम्मै घिउ लाग्छ यहाँ।
तर यो माछाको तेल पनि राम्रो हुन्छ नि त।
विदेशीहरूलाई त राम्रो हुन्छ ल,
सबैलाई नै होइन।
हामी त पिरो अमिलो खानेलाई त खै कुनै है। जापानिजहरूले यो माछा खायो भने लामो आयु बाँच्छ भन्छ, हामी त पिरो अमिलो खाने भएको मान्छे त के माछा लानु है। उनीहरू पानीमा बोइल गरेर खान्छ, हामी झैँ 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 यसो खर्याएर खानुपर्छ।
हो, बढी मात्रामा चाहिँ
अनि साथमा फेरि अनि यसो झ्याम्मा घिउ खाने, फेरि अत्तो न पत्तो घिउ फेरि, अनि के त अनि बाँचिँदैन। लु बा,
किन जापानिजहरू चाहिँ अब बढी जस्तो चाहिँ उमालेर खान्छ नि त, त्यही भएर पनि होला।
उनीहरूले चामलहरू भनेको प्रायः जस्तो थोरै युज गर्ने हो, अनि हामी त 104 किलो चामल अनि त्यहाँबाट रुखले पक्रिन्छ नि।
अब तपाईँलाई मनपर्ने फेरि दाल भात हो, त्यही भएर पनि हो है। अब उनीहरू चाहिँ खालि बढी जस्तो सुपियामा प्राथमिकता दिने र हामीले चाहिँ अब दाल भात बढी ऊ हुन्छ, पहिलेदेखि खाइरहेको।
दाल भात चिनी लगायो गमे खायो उनीहरू त।
अमिलो पिरो मनपर्छ नि त हामीलाई चाहिँ।
हामीले यही कारणले हाम्रो हेल्थ ड्यामेज हुन्छ, ड्यामेज ड्यामेज। अनि घिउ झन् यसो खाएपछि त अब त क्यामेरा खान्छ, म त घिउ त साह्रो मनपर्छ। मैले अघि भन्दै थिएँ, घिउ क्या नेपालबाट ल्याउनुपर्छ भन्छ नि, यहाँको मिठो पाउँछ, एकदम मिठो।
राम्रो हुन्छ।
रसिलो पाउँछ। अन्त नेपालको पायो भन्दा राम्रो। अब हामी त सात समुद्र भित्ता पारेछौँ नि त, नेपालको खानु पाए हुन्थ्यो भनेर कहिले कहिले अप्पर झप्पर जाँदाखेरि खाने मात्रै त हो, ल्याउने हो। यसो 3-4 महिना पुग्ला। यो पाराले खाने भन्दा 3-4 महिना पुग्दैन मेरो त।
छिटै सकिहाल्छ नि। सुप पिरो है।
मछली। वाउ, मजा खाउँ। वाउ, सुप त पिरो पिरो, वाउ, दामी भएछ।
पिरो पिरो राम्रो छ।
सबै घिउबाट बनेको परिकार। खोर्सानी टोक्नै पर्दैन, खोर्सानी ल्याइरहेको छ, टोक्नै पर्दैन। अलरेडी यहीँ पिरो।
पिरो त झकासै भन्छ नि त।
सालीले फेरि तुन्द्रो तान्द्रो बनाएर झकासै बनाइदिने हो नि त फेरि। जिब्रो भित्रै छिर्छ।
झकास।
मसलादार चाहिँ हुँदैन तर मिठो रहेछ।
त्यसरी खराएपछि चाहिँ यसै दामी हुने क्या, एकदम टेस्टी हुन्छ माछालाई।
मलाई चाहिँ अलिअलि खरिएको मनपर्छ त्यसै। खै टिकटकतिर देख्छु, फुत्त फुत्त लगाएको देख्छु।
हो।
तर त्यो पनि राम्रो मिठो नै हुने होला।
तर चाइनिजहरूले चाहिँ पुत्ता पुत्ता लगाउँछ क्या, यो उस नगरिकन, नखराइकन क्या।
नखरे। मलाई चाहिँ अलिअलि खरिएको मनपर्छ। टाउको माछा खानुको, माछाको टाउको खानु त विशेष त झन्।
टाउको माछा।
माछाको टाउको बडो मिठो हुन्छ। दामी। यस्तो मिठो भयो घिउ माछा, ओ my God.
यता काउली। फेरि भयो।
कस्तो मिठो।
ल, सुप त रिताइहाल्यो।
रित्याउनु भनेको नि त, नरिताए त कामै छैन। हो नि। अनि
तर छिटो रितायो।
जाडो छ कि, त्यही भएर छिटो सेलाइहाल्छ सुप पनि। छिटो रिताउनै ठिक छ, मेरो पनि रितायो। छिटो रिताएर भने चाहिँ सुप त धिमधिम मात्रै तातो हुन्छ कि।
अहिले उत्तै रहनु।
नेपालतिर भए त्यही हो, गर्मी छ नि त।
हाम्रो सलादहरू यता छ हो।
नेपालतिर त अझ पाक्नै गर्मी होला नि।
त्यही त।
अहिले विशेष पूर्वतिर हाम्रोतिर
उता गर्मी छ धेरै।
मरिन्छ।
काठमाडौँ पनि गर्मी छ नि त, तर तराईमा चाहिँ बढी गर्मी।
2 चम्चा घिउ चम्मा माछा पनि लगाएको छु।
तर यो सुप गर्नुलाई चाहिँ लक्ष्य नै राम्रो हो नि है,
लाग्छ नै राम्रो छ।
अरू हेरिकन।
तर टाउको चाहियो नि फेरि, टाउको दिएर दुइटा मिसाउनुपर्छ, मिठो हुन्छ। किनभने यो कतिले लाक्स माछा प्रायः खानुपर्छ भने त थाहा हुन्छ, काँडा हुँदैन नि त, हड्डीहरू हुँदैन, कम्ती मात्रै हुन्छ नि त अरू माछा हेरी। टाउको मिक्स गरेपछि चाहिँ मिठो हुन्छ। यो त फलफल फलफल हुन्छ नि त। वाउ।
फुल भयो।
अनि फुल पनि कसरी आउँछ, चार पाँचवटा, चार पाँच पिस माछा, एउटा टाउको, भात 5 किलो।
त्यही त।
म उहाँ त खानु भएन, मैले खायो। घिउ 3 चम्चा।
के चाहिँ ए यहीँ पनि हालेको छ, त्यही भएर मैले चाहिँ नखाएको।
म चाहिँ मनपर्छ कि घिउ। दादा चाहिँ अलिकति हेल्थ कन्सियस हुनुभएको होला नि दादा हजुर।
हजुर, म खानु त खान्छु तर धेरै खान्न।
म
अब आफूले जस्तो रुच्नेछ त खानु राम्रो हुन्छ।
भन्दा पनि हेल्थले स्वास्थ्यले साथ दिन्छ यसमा।
त्यही त।
स्वास्थ्यले यस्तो गरेपछि त सक्यो भने फेरि सुँग्ने मात्रै हो नि त, फेरि खाने त दूरको बात हो। कहाँ पोखिँदैछौ तिमी? यहाँ पस न।
तर म त फेरि स्वास्थ्यले यस्तो गरेको त होइन नि त, किन म आफूले त्यति उस लाग्दैन कि धेरै खाँदैन, थोरै थोरै खान्छु, त्यही भएर स्वास्थ्य त ठिक छ।
दादा हजुर तपाईँले थोरै खानुपर्छ र यत्रो धेरै खाएर हैट भनेर फेरि कमेन्ट ठोक्नु होला नि फेरि।
त्यही त, फेरि यहीँ पनि हालेको छ नि त।
हो त्यसो चाहिँ भन्ने हो क्या। यता चाहिँ कसरी खाने भन्ने हो कि, खानु सक्दिनँ भन्ने होइन कि, खाएर पनि।
अलि ज्यादा बोली पठाएँ कि माफ गर्नु फेरि, तिमीलाई बोल्नु बोल्नु प्याच्चा पुच्चा भनेर कमेन्ट ठोकी पो हाल्नुहुन्छ फेरि।
ठिक छ, ठिक छ, ल
सानोले त फेरि माया गर्नु हुन्न रहेछ, कमेन्ट ठोकेर कराइहाल्नुहुन्छ।
नर्मल नर्मल हो।
वाउ, यस्तो मिठो भयो घिउसँग भएर बडो दामी भयो। मलाई फेरि यस्तो यो काँडाको बिचको भाग यो चपाउनु मनपर्छ, दाँत फुस्यो पनि छैन फेरि।
बिस्तारै चलाउनुपर्छ नि त,
ल
दाँत जान्छ पो।
दाँत भाँच्यो पनि छैन फेरि।
सही मिठो भयो।
अनि 10 बजी खाऊँ भनेको त
ठाउँै छैन मैले त स्पेस,
अब चाहिँ किन खानु, यस्तो मिठो यो गुल्दैन गुल्यो, बडो मिठो।
स्पेस छैन है। यहाँ चाहिँ बेर्ने भन्छ यसलाई।
बुझ्नु भएको नस्पति जस्तै त हो नि।
सेम त्यही हो।
हाम्रो परिवारले के त बेर्ने भनेको अब यहीँ भनेर प्रायः थाहा हुन्छ, अब आउट अफ कन्ट्रीमा थाहा हुँदैन नि त। नस्पति जस्तो हुन्छ, मिठो हुन्छ, रसिलो।
सही हो,
नस्पति चाहिँ होइन, तर मैले चाहिँ नाम चाहिँ सहजको लागि नस्पति भनेको मात्रै हो, जस्तै क्या।
जस्तै हो।
अब यहाँ चाहिँ बेर्ने भने जस्तै उता हामीले चाहिँ बुझ्ने तरिकाले चाहिँ नस्पति जस्तै आकार हुन्छ, अनि यसको कटिङ पनि त्यस्तै हुन्छ, अनि खाँदाखेरि पनि त्यस्तै मिठो हुन्छ है।
फेरि स्वाद पनि त्यस्तै हुन्छ,
मलाई आफ्नै तालले राखिदिनु नि त नाम त फेरि।
सजिलो लागि।
सजिलो बुझ्नु लागि। ल अब चाउ। माछा त एक बटुवा
स्वाहा।
भात चुली अनि बुढको काउली आलु।
सब स्वाहा।
वाउ,
सुपेर A1 भयो क्या।
ल छिटो भएको
ल, एकदम मिठो अनि गरी खाइयो र धेरैजनाले माया गरिदिनु भएको छ, यहाँहरूले मुरी मुरी धन्यवाद। अनि नयाँ यदि मित्रहरूले त्यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक अनि मिठो मिठो कमेन्टहरू, राम्रो कमेन्टहरू गरिदिनुहोस्। अनि फेरि पनि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ आउनेछौँ र आजलाई चाहिँ बिदा होइन।
आउनेछौँ। बिदा हुनुभन्दा अगाडि चाहिँ कतिले सेवा भ्लग 138मा कमेन्ट गर्नुभएको छ, दिदी तपाईँहरू कहिले आउने कान्छी दिदी साथी दिजु भनेर माया गरेर जति सोधिदिनु भएको छ।
धेरै सोध्नुभएको छ, त्यही त
तपाईँहरूको मायाको लागि धेरै धेरै हृदयबाट धन्यवाद दिन्छु यही च्यानल मार्फतबाट है। किनभने हाम्रो च्यानलबाट त तपाईँहरूलाई दिनु सकिँदैन, त्यो पोसिबलै छैन। त्यही भएर यहाँ च्यानलबाट पनि तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन्छु जतिले हामीलाई कान्छी दिजु साली दिजु खै कतिखेर कहिले कहाँबाट आउने भनेर जतिले सोधिदिनु भयो।
माया गरिदिनु भएको छ।
जब हामी त्यो 3 थाल भात खानेलाई पनि यति धेरै थोरै तिनी जस्तो सुकै भए पनि जतिले माया गरिदिनु भयो, कान्छीको अनुपस्थितिमा भए पनि म आफैले पनि सहजै स्वीकार गर्दै तपाईँहरूको मायालाई चाहिँ कदर गर्दै फेरि चाँडो नभन्दा चाँडो आउने कोसिस गर्छौँ। त्यही च्यानल भयो भने पनि, अगर त्यो च्यानल भएन भने पनि नयाँ च्यानल फेरि क्रिएट गरेर चाहिँ तपाईँहरूको माझ फेरि आउने बाचासहित आज चाहिँ अब हामी यो सेवा भ्लग 138बाट चाहिँ बिदा हुन्छौँ। तिन तिन थाल मजाले पनि खाइयो, माछा पनि भक्कु खाइयो, घिउ पनि खायो, सबै खायो, बेसरी अगायो है। ल सेटिस भयो, एकदम सेटिस्फ्याक्सन भएर।
सेटिस्फाई भयो होइन। ल
ल कता कता के के बोली पठाउँछ सालदिनँ। ल अब चाहिँ छुट्यौँ ल, ल बाई बाई।
ल, आजलाई चाहिँ बाई बाई।